दर्शकवृन्द नमस्कार। सप्तकोशीको जलसतह जोखिमपूर्ण, ब्यारेकका सबै 56 ढोका खोलिए, भारतमा चल्यो रुवाबासी। दर्शकवृन्द, ओलीमाथि अर्को वज्रपात, ओलीमाथि कडा प्रश्न। प्रधानमन्त्री छँदा ब्यारेकमा लुक्न पुग्नेले नेतृत्व कसरी गर्ला भन्दै चौतर्फी भयो आलोचना। बाढी पहिरोका कारण देशभरको जनजीवन प्रभावित, यी सडक अवरुद्ध कहाँ कहाँ छन् त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। अविरल वर्षाको कहर, 2 दिनमा इलाममा मात्रै 18 जनाको ज्यान गयो। दर्शकवृन्द, झापामा बाढीको प्रभाव, करिब 450 घर धुरी विस्थापित। राष्ट्रिय विध्वंसमा सेनाको मौनता, जिम्मेवार प्रक्रिया र प्रश्नहरू के के छन् त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। कलङ्कीमा प्रहरीले लगायो बार, आखिर किन लगायो त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, इलाममा बाढी पहिरोमा परी 18 जनाको मृत्यु, कैयौँ बेपत्ता र सरकारले हामी फेरि सडकमा आउनुपर्ने अवस्था सिर्जना नगरोस्, जेनजीका अगुवा मिरा ढुङ्गानाको भनाइबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि सबैभन्दा बढी क्षति बेहोरेको पार्टी हो नेकपा एमाले। एमाले सत्ता गुमायो। अध्यक्ष केपी शर्मा ओली बालुवाटारबाट हेलिकप्टर चढेर सुरक्षित स्थानतर्फ भाग्नु पर्यो। इतिहासमै बालुवालाई प्रधानमन्त्री राजीनामा दिएर भागेको त्यो पहिलो घटना हो। भदौ 23मा राजधानीमा नरसंहार हुँदा ओली प्रधानमन्त्री थिए। उनकै निर्देशनमा प्रदर्शनकारी युवाले ताकी ताकी गोली प्रहार गरेको आरोप छ। घटनाको स्वतन्त्र छानबिन हुन बाँकी नै छ। यो एमाले अध्यक्ष ओलीको राजनीतिक जीवनको सबैभन्दा ठुलो क्षति हो। दर्शकवृन्द, 24 गते एमाले मुख्यालय सहित देशभरका पार्टी कार्यालयमा आगजनी र तोडफोड भयो। दर्जनौं नेताको घर र व्यक्तिगत सम्पत्ति जेनजी युवाले खरानी बनाए। एमालेका अधिकांश नेताहरू भदौ 24 पछि भूमिगत बने। पार्टी अध्यक्ष केपी शर्मा ओली सहित नेताहरू सेनाको सुरक्षामा रहनु पर्यो। ओली हाल भक्तपुर र गुन्नुमा बस्दै आएका छन्। ओली बाहेक अन्य नेता पनि घर जलेका कारण कोही आफन्त त कोही डेरामा बसेका छन्। दर्शकवृन्द, ओलीमा यति ठुलो दाग लागे पनि उनलाई पश्चाताप देखिँदैन, न त जिम्मेवारी बोध। आन्दोलन क्रममा मारिएका 74 जनाप्रति उनले श्रद्धाञ्जली दिन चाहेका छैनन् भने सन्तान गुमाएका आमा बापप्रति समवेदना प्रकट गरेका छैनन्। पार्टी बैठकमा उनको प्रस्तुति राजनीतिक शैलीको हुने गरेको भनेर आलोचना भइरहेको छ। उनलाई तत्काल राजनीतिक गतिविधिमा संलग्न हुन नैतिक सङ्कट रहेको जानकारहरू बताउँछन्। त्यसैले उनी आफ्नो निवासमै नेताहरूलाई भेटेर पार्टीको भविष्यबारे जिज्ञासा राखिरहेका छन्। एमाले नेता महेश बस्नेतका अनुसार ओलीले एमालेका नेताहरूलाई पालै पालो बोलाएर राय लिइरहेका छन्। ओलीज्यू अध्यक्ष छान्ने मुडमा हुनुहुन्न, आफ्नो पक्षमा माहौल बनाउनका लागि नेताहरूले सम्झाइरहनु भएको छ। भेटमा सहभागी एक नेताको भनाइरहेको छ। दर्शकवृन्द, एमाले केही नेताहरू ओलीको क्रियाकलापबाट हैरान बनेका छन्। 11 वर्षदेखि एमालेमा हर्ताकर्ता बनेका ओलीलाई लिएर अब चुनावमा जान नसक्ने उनीहरूको भनाइ छ। यसैले कारण पनि ओलीले बिदा लिनुपर्ने उनीहरूको दबाव छ। ओलीको विकल्प खोज्न स्वर पार्टीमा सबल हुन सकेको छैन। नेताहरूले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई कार्यभार दिएर पार्टी चलायमान बनाउन सुझाव दिएका थिए, तर ओलीले मान्नन्। पोखरेलले कार्यभार त पाएनन् नै। एमाले जेनजी आन्दोलनको विषयमा समीक्षा गर्न समेत सकेको छैन। दसैँ अघि बैठक बस्नुपर्ने हो। दसैँपछि तोकिएको बैठक स्थगित भएको छ। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भन्छन्, पार्टीको सचिवालय बैठक आइतबार र सोमबारका लागि तय गरिएको थियो। वर्षाका कारण शुक्रबार बस्ने तय भएको एमाले केन्द्रीय कार्यालयको सचिव भीष्म अधिकारीले जानकारी दिएका छन्। दर्शकवृन्द, एमालेमा नेतृत्व सक्रिय नहुँदा पार्टी गतिविधि बढ्न नसकेको गुनासो बढ्न थालेको छ। अधिकांश नेता गुमनाम जस्तै छ। महासचिव शङ्कर पोखरेल कहिलेकाहीँ सामाजिक सञ्जालमा झुल्कन्छन्। पार्टी सङ्गठनप्रति उनको सक्रियता देखिएको छैन। भदौ 24 पछि एमाले सबैभन्दा बढी महेश बस्नेत सक्रिय छन्। सामाजिक सञ्जालमा आफ्ना धारणा खर रूपमा राख्दै आएका बस्नेतले बेला बेलामा विवादित पनि हुने गरेका छन्। दर्शकवृन्द, ओलीको भनाइ उद्धृत गर्दै नेता बस्नेत भन्छन्, हरेस खानुहुन्न, यो सबै विदेशीको षड्यन्त्र हो। नेता बस्नेत एमालेको प्रगति देख्न नसक्नेहरूले सरकार ढालेको बताउँछन्। जेनजीको नाममा घुसपेट हुँदा सरकारी संरचना ध्वस्त पारिएको बुझाइ उनको रहेको छ। ओली पनि नेताहरूसँग छलफलमा लिम्पियाधुरा लिपुलेक एजेन्डा उठाएका कारण सत्ताबाट बाहिरिनु परेको बताउने गरेका छन्। जेनजीको शान्तिपूर्ण हुने भनिएको प्रश्न क्रममा घुसपेट भयो। आह्वानकर्ताले भने त्यसमा घुसपेट गर्ने षड्यन्त्रकारीहरूले हिंसा मचाए, हाम्रा युवाहरूको ज्यान गए, ओलीले आफ्नो वक्तव्यमा भनेका छन्। यसरी ओली भदौ 23 गते आन्दोलनकारीमाथि प्रहरीले गोली नचलाएको भन्दै उम्किन खोजेका छन्। सरकारले प्रदर्शनकारीले ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाले छानबिन हुनुपर्छ ओलीले भनेका छन्। प्रहरी पूर्व अधिकारीहरू भने ओलीको कुरा मान्न तयार छैनन्। प्रहरीले आदेश थियो थिएन थाहा भएन, तर प्रहरीले गोली चलाएको देखिन्छ। नेपाल प्रहरी पूर्व डीआईजी हेमन्त मल्ल भन्छन्, एमाले तत्काल नेतृत्व परिवर्तनको सम्भावना न्यून देखिएको छ। ओली तत्काल पद नछाड्ने मुडमा छन्। एमाले युवा नेत्री उषा किरण तिमल्सिना भने अब ओलीलाई एमालेबाट बिदा दिनुपर्ने बताउँछिन्। म त ओली कमरेडले मात्र होइन, उहाँले हिजो बोक्ने नेताहरूले पनि बिदा लिनुपर्छ भन्छु, तिमल्सिना भन्छन्। हिजो प्रधानमन्त्री छँदा ब्यारेकमा पुग्नुभएको ओली फेरि अध्यक्ष हुनुहुन्छ भन्ने मलाई लाग्दैन, उनको कडा तिखो वचन रहेको छ। दर्शकवृन्द, यता नेताहरूका अनुसार प्रधानमन्त्री हुँदा बालुवाटार भाग्नु परेको विषयमा ओलीमाथि प्रश्न उठेको, देश जलिरहँदा त्यसरी भाग्ने नेताबाट अब पार्टी चल्न नसक्ने उनीहरूले बताउँछन्। हुन त ओलीले यसपटक मात्र होइन, फेरि अध्यक्ष बन्न पाउने पनि ढोका खोलेका छन्। एमाले दोस्रो विधान सम्मेलनबाटै ओलीले 70 वर्ष उमेर हद हटाउन आफू मैत्री बनाएका छन्। यसैले पनि उनी मौन रहेर सबै समस्या सामना गर्न लागेको नेताहरू सुनाउँछन्। राजनीति विश्लेषक कृष्ण पोखरेल ओली तत्काल पार्टी सुधार्ने पक्षमा रहेको देख्दैन। ओलीजी एमालेलाई सही बाटोमा लैजानुपर्छ भन्नेमा हुनुहुन्छ, उहाँ जसरी नै पदमा रहिरहनुपर्छ भन्नेमा हुनुहुन्छ, पोखरेलको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मुलुकमा व्याप्त भ्रष्टाचार र विसङ्गतिप्रति हाम्रो पुस्ता निकै दिक्क थियो। हामीसँग मुलुक सुधार्ने दबाब दिने तागत थियो। त्यस तागतको आधारमा हामी सडकमा आयौँ। हाम्रो आन्दोलनको कारण सरकार ढल्छ भन्ने अपेक्षा हामीले गरेका थिएनौँ। सरकार ढलेर अहिले अन्तरिम सरकार बनिरहेको छ। सुशीला कार्की नेतृत्व सरकार गठन गर्ने भन्ने हाम्रो एजेन्डा पनि थिएन। अहिले उहाँको नेतृत्वमा सरकार गठन भएसँगै मुलुकमा कम्तीमा शासकीय शून्यता अन्त्य भएको छ। तर यो सरकार गठन विस्तार जुन रूपमा भएको छ त्यसको हाम्रो सहमति भने छैन। दर्शकवृन्द, सरकार गठन विस्तार प्रधानमन्त्रीको चाहना अनुरूप हुने हो, तर उहाँ स्वयंकै चाहना अनुरूप सरकार विस्तार भइरहेको छ वा उहाँले अरू कसैले भनेको सल्लाह अनुसार अघि बढिरहनु भएको छ भन्ने कुरा प्रष्ट छैन। अन्तरिम सरकारले आकार नै लिइसकेपछि यसबारे धेरै टिक्का टिप्पणी पनि नगरौँ। यो सरकार तीनवटा म्यान्डेट छ। पहिलो आन्दोलन घटनाका छानबिन, दोस्रो भ्रष्टाचारीको छानबिन, तेस्रो चुनाव। हाम्रो उमेर समूह केही पनि विध्वंसको पक्षमा थिएनन् र छैनन्। हामीले आन्दोलन के गर्ने के नगर्ने भन्ने विषयमा पनि सहभागीहरूलाई सजग गरायौँ। तर यो आन्दोलनमा संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत मात्रै नभएर व्यापारी घराना र नेताहरूको निवासमा आगजनी तोडफोड भयो, यसमा घुसपेट भएकै छ। तसर्थ यसको निष्पक्ष छानबिन गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। सरकारले न्यायिक छानबिन आयोग पनि गठन गरिसकेको छ। यसले सत्य तथ्य छानबिन गरेर दोषीलाई कानुनी दायरामा ल्याउनै पर्छ। हामीले चाहेको अरू कुरा भ्रष्टाचारको अन्त्य पनि हो। यसमा पनि यो सरकार काम अघि बढाउनु पर्छ। शीर्ष नेता र उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिनका लागि पनि सरकारले काम अगाडि बढाउनै पर्छ। सरकारसँग छोटो समय भएकाले आफ्नो गति बढाउँदै सुधारका काममा केन्द्रित हुनै पर्छ। भ्रष्टाचार विरुद्ध नै आन्दोलन भएकाले आन्दोलन जगमा बनेको सरकारले भ्रष्टाचार निर्मूल हुने गरी सुधारको बाटो तय गर्नुपर्ने हुन्छ। अन्यथा जसले बलिदान गरे उनीहरूले समेत अपमान हुनेछ। जेनजी आन्दोलन मुलुकलाई नयाँ म्यान्डेट प्रवेश गराएको छ। दर्शकवृन्द, यस आन्दोलन स्थिर सरकार, सुशासन, सामाजिक सुरक्षा, रोजगार, स्वरोजगारको विषयलाई मुलुकलाई अघि बढाउन सख्त माग समेत गरेको छ। दर्शकवृन्द, यो सँगै सरकारले कडा चेतावनी दिँदै हामी फेरि सडकमा आउनुपर्ने अवस्था सिर्जना नगरियोस् भन्दै कडा चेतावनी दिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। लगातारको वर्षपछि सप्तकोशी नदीको जलस्तर जोखिमपूर्ण स्तरमा पुगेको छ। आइतबार बिहानसम्म सप्तकोशी ब्यारेजमा सबै ढोका 56वटै खोलिएका छन्। नदीमा प्रति सेकेन्ड 4,31,525 क्युसेक पानीको बहाव पुगेको सुनसरी प्रहरी प्रमुख एसपी केशव बहादुर थेबेले जानकारी दिनुभएको छ। उच्च बहावका कारण कोशी ब्यारेज क्षेत्र आसपासका बासिन्दाले सतर्क रहन आग्रह गरिएको छ। ब्यारेजमा सवारी साधन सञ्चालनमा समेत विशेष सावधानी अपनाइएको प्रहरीले जनाएको छ। एसपी थेबेका अनुसार हाल ब्यारेजमा एक पटकमा एउटा मात्र सवारी साधन आवतजावत गर्न अनुमति दिएको छ। कोशी नदीको जलस्तर बढ्दै जाँदा तटीय क्षेत्रमा बाढीको जोखिम उच्च बनेको छ। प्रशासन स्थानीय बासिन्दालाई आवश्यक सावधानी अपनाउन र सुरक्षाकर्मीको निर्देशन पालना गर्न आग्रह गरेको छ। दर्शकवृन्द, सप्तकोशीको जलस्तर जोखिमपूर्ण भएपछि ब्यारेज सबै ढोका खोलिएको छ भने भारतमा रुवाबासी चलेको छ।
दर्शकवृन्द आउनुहोस्, इलामबाट आयो निकै दुखदको खबर। दर्शकवृन्द, इलाममा बाढी पहिरोमा परेर 18 जनाको मृत्यु भएको छ। प्रदेश प्रहरी कार्यालय विराटनगर प्रवक्ता एसएसपी दीपक पोखरेलका अनुसार सूर्योदय नगरपालिका 1, मानेभन्ज्याङ 5 जना, माङसेबुङमा 1, पाटीगाउँमा 3 जना, देउमाई नगरपालिका 5, धारेमा 1 जना, देउमाई 5, धुसुनेमा 2 जना, फाकफोक गापा 3, रातो माटोमा 1 जना र इलाम नापा 5, गोसा गाउँमा 6 जनाको मृत्यु भएको छ। इलाम नगरपालिका 6 घोसामा डम्बरबहादुर पाखरिन घर पहिरोले पुरेर एकै परिवारका 6 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार माने भन्ज्याङ, देवीमाई, इलाम नगरपालिका लगायतका स्थानमा घर पुर्याएको प्रारम्भिक विवरण आएको छ। तर कठिन भूगोलका कारण प्रहरी पुग्न र तथ्याङ्क सङ्कलन गर्न समस्या भइरहेको प्रहरीले जनाएको छ। यसैगरी माइजोगमा गाउँपालिका 6 मा बर्मालाल सोगमीको परिवारका 5 जना पहिरोमा बेपत्ता छन्। त्यस्तै सन्दकपुर गाउँपालिका 3 सबलुममा कुमार सेडाईको परिवारका 2 सदस्य बेपत्ता छन्। माङसेबुङमा पनि पहिरोमा 5 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। इलाममा ठूलो मानवीय क्षति भएको तर वास्तविक तथ्याङ्क आइ नपुगेको प्रवक्ता पोखरेलले बताएका छन्। त्यसैगरी उदयपुर बेलका नगरपालिका 4 लाल बजार स्थित कजबेमा आएको बाढीले यात्रु माइक्रोबस बगाउँदा एक महिला बेपत्ता भएकी छिन्। मोरङको रङ्गेलीबाट काठमाडौँ जाँदै गरेको र बाटो बन्द भएपछि फर्किने क्रममा माइक्रोबसलाई बाढीले बगाएको जिल्ला प्रहरी कार्यालय उदयपुरका डिएसपी केदारमान दोङले जानकारी दिएका छन्। मध्यरातमा भएको उक्त घटनामा चालकसहित 22 जना यात्रु सवार थिए। बेपत्ता भएका अन्दाजी 45 वर्षीय महिलाको पहिचान खुल्न सकेको छैन। दर्शकवृन्द, अविरल वर्षासँगै देशका विभिन्न भागमा आएको बाढी पहिरो कारण सडक सञ्जाल अवरुद्ध भएको छ। यसबाट जनजीवन प्रभावित हुनका साथ दैनिक उपभोग्य सामानको ढुवानी समेत समस्या भएको छ। ताप्लेजुङ खोला गाउँपालिका 6 मेलमा सडक पहिरोले अवरुद्ध भएको छ। त्यस्तै सङ्खुवा सभा खादबारी नगरपालिका 4 माडी खोर्ला सडक, सोलुखुम्बुको सदरमुकाम सडक खण्ड र ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 5 बालुवामा सडक पहिरो कारण अवरुद्ध भएका छन्। सिराहाको सगरमाथा राजमार्ग अन्तर लानठाडी सडक खण्ड, धनुषाको धनुषा सिन्धुली सडक खण्ड र महोत्तरीको बर्दिवास जनकपुर सडक खण्ड अवरुद्ध भएको छ। दर्शक पनि रसुवा गोसाईकुण्ड गाउँपालिका 2 स्याङबुच्चेमा सडक पनि बाढीका कारण अवरुद्ध रहँदै आएको छ। त्यस्तै सिन्धुपाल्चोक 5 पोखरी थाङपाल गाउँपालिका 4मा सडक अवरुद्ध भएको छ भने काभ्रेको भुम्लु गाउँपालिका 1 को सडक अवरुद्ध छ। यता मकवानपुर स्थित हेटौडा कुलेखानी सडक खण्ड, चितवन भरतपुर ठोरी सडक खण्ड, ललितपुरको महाकाल गाउँपालिका 5 स्थित सडक, धादिङको गोजरी गाउँपालिका 4 र 5मा पनि सडक अवरुद्ध रहेको छ। सिन्धुलीको फिकल डाँडा पान्ड्राङ सडक खण्ड पनि पहिरोका कारण अवरुद्ध रहेको छ। दर्शकवृन्द, लगातार भारी वर्षाको कारण जनजीवन अस्तव्यस्त रहेको छ।